मकैबारी आइपुग्यो हामी। हेर्नुहोस् न यहाँ मकै कति धेरै फलेको छ। ऊ त्यहाँ तल चाहिँ हामी चाहिँ लसुन टिप्दै हिँड्दैछ, सागहरू यस्तो छ है मकै। यो धानको होला, यो चाहिँ धान थियो पहिला, यो चाहिँ तोरी हो यो।
कुन चाहिँ? यो त झार हो नि।
ए
ए झार हो नि, घाँस हुन्छ।
नचिनेर पनि त्यस्तो हुन्छ नि त फेरि। फापरको फापर बारी, फापर।
बर काटेको
हँ,
बरको
यो चाहिँ के को रुख हो?
सिमल
सिमलको रुख। ल सबै ठुटै पारिदिएको रहेछ नि त है।
काँडा झरेर अन्त
सब रुख र काटेर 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 चिन्डै पारिसकेको छ। हो त्यो पनि अस्ति नै काटेर चिन्डै पारिसक्यो।
काटेर खानु काटेर लग्यो न।
ए फापर, आम्मामामा दामी रहेछ त। फापर चाहिँ यो माथि माथि हुन्छ है आरती, यो फुलमा हुन्छ फापर?
त्यो फुलमा फुल फल्छ अरे हौ।
ए फल्छ अरे, तिमीलाई पनि थाहा छैन?
म थाहा छैन त काको हाम्रो।
ए फापर अरे यो चाहिँ हामी फापरको रोटी मोमोहरू खान्छ नि त।
फापरको मोमो खान्छ,
मोमो खान्छ त हामी दार्जिलिङमा, गोर्खे हाटमा बनाउँछ नि। कोदो, अँ कोदोको त जाँड हुन्छ नि।
हेर न कस्तो पाराले उखाल्दैछ हौ, सुँगुर चारो जस्तै, सुँगुर चारो खाने जस्तै उखाल्दैछ हौ।
खै मैलै हुन्छ है। यहाँ त मजाले सिँढीहरू रहेछ नि त।
खानु नि टुप्पा टुप्पा।
केराको बुङ्गा लानुपर्छ नि, छैन यसमा? केराको बुङ्गाको अचार खानुपर्छ हौ।
छ त अन्त बुङ्गा त्यो गोठकै माथि मुनि छ त।
ऊ माथिबाट आएको हामी, ऊ बसेर हेरिरहेछ। हामीसँग आएको थियो कि नसकेर चाहिँ त्यहीँ बसिरहेछ। यस्तो रहेछ नि त, मजा आउँदो रहेछ खेतबारी घुम्नु चाहिँ। यहाँ चाहिँ जाउँ न यसो, खेतबारी चाहिँ यस्तो हुँदो रहेछ है, हेर्नुहोस् है तपाईँहरूले पनि।
उहाँ छ हौ सिमरायो,
खै सिमराया, सिमराया रहेछ त हौ।
उयो बारीको सानो न ठुलो घोस्दैन हौ, कलिलो हो।
है सिमराया लिनु।
तल हो आमा।
सबले मकै रोपिरहेछ यो, सब खेतै खेत छ कि।
साथी सिमरायो छ, सिमरायो अलिकति दिनु न।
त्यहाँ पनि साग टिप्दै रहेछ।
घाँस
ए
म्याडम त गर्ने
अञ्जना कि रञ्जनाको आमा होइन हो?
होइन, रञ्जना गर्दै माथि
ए त्यो है।
तर अस्ति पो तल गर्न कि गर्न दिन्छ।
अँ ए आमामामामा, कसको घर आइपुग्यो हामी। केरा
अलिक पाकेको छैन त, टुप्पा टुप्पा फुलै छ। त्यो जिन्दगीको साग खोजेको र सागै त छैन, साग खोजेको अरे सागै त छैन।
सागको टाइमै होइन रहेछ नि त अहिले है।
पानी परेको छैन नि हाम्रो नभए।
अँ यस्तो छ। ओ तिनीहरू त त्यहीँ अड्क्यो, के पायो कुनी।
अस्ति अलग्गै पऱ्यो पानी चाहिँ सकायो। हिजो कहिले गर्ने बनाउँछु।
सिमराया
हिजो पनि गरिरहेको थियो गर्ने।
त्यहाँ रहेछ सिमरायाको साग।
पानी
सिमराया हेर्नुहोस् न कस्तो दामी भएको रहेछ। अब सिमराया उखालेर लानुपर्छ।
सफा गरेको होला नि, सफा गरेको होला नि।
पानी खोजेको कि यसले सबै दानामा खान्छ नि, यसो गरेपछि सबै इस्कुसहरू काटेको हेर्नु।
यो सिमरायालाई त पानी नभए पनि हुँदै रहेछ त है।
पानी छ नि,
पानी छ त्यहाँ?
पानी छैन भने त
ए अँ
यो किरा लागेर चाहिँ भित्र पाएको। कति चाहिन्छ?
हुन्छ होला। सिमरायाको साग पाएँ हामीले, लसुनको साग।
त लाग्दैन यस्तो बोरे
अघि मोती लागेको
आमा कति पायो।
बन्द भन्नु
पाएन, पायो त यति पायो सिमरायो। अँ अब ओह्रालो त आइयो, अब उकालो जानु पो साह्रो छ त।
अहिले रात कम हुन्छ क्या। अहिले माथि जाने फल्ने फलेर
तोरीबारी
कति पानीले सबै छ्याम्रा छैन भएको यहाँ रहेछ है धनियाँ दामी
खै
फलिरहेको धनियाँ। यहाँ कचिया टुप्पो निकालेर
यो त रोपेर भएको कि त्यत्तिकै भएको यो धनियाँ?
आफै हुनेछ नि
उ त्यहाँ रहेछ।
फोटो।
भइभरको पायो त सिमरायो।
यो घाँसीको जाला।
के लाग्छ अरे?
पायो यति साग।
सिमरायो माइजू ए
सिमराया भन्दैछ डोकोमा।
मेरो टाउकोमा घाँस बोकेको पनि खिचिदिनु त।
अँ हाम्रो अस्तिसम्म बेहुला थियो, अहिले चाहिँ यस्तो काम गर्छ हो हाम्रो बेहुलाले। म नि त, म नि त हाम्रो बेहुला थियो अस्ति, अहिले चाहिँ यस्तो काम गर्नु हुँदैछ। कम्ती भयो होला है, अझै थपिदिनु पर्ने। अन्त त
मलाई हेरेर बोक न त्यहाँ माथि।
अँ राम्ररी टाउकोमा हाल न।
ए टाउकोमा बोक न, लाज लागेको टाउकोमा बोक्नु तिमीलाई
अँ यस कस्तो दामी देखेको है।
है। त्यही त।
एट एट, वाउ दामी।
है।
ल हिँड अगाडि। सुइकी सुई। उयो त्यो के पत्ता है यो?
कुन चाहिँ?
उयो पत्ता, उयो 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 यहाँ आऊ, हेर्दैन पनि अब तिमीलाई हेर्नु।
यो
यो नेवाराको पत्ता है, टपराहरू गाँस्छ है।
नेबाराको
ए अहिले त भेटाउनु गाह्रो छ नि त यो टपराहरू गाँस्ने पत्ताहरू अहिले। हेर यहाँ यत्रो भएछ नि त। यस्तो बाटो हिँड्नुपर्छ बेला बेलामा। अनि पो म त नाली नाली पो हिँड्दैछु। टा चाहिँ गयो भने चाहिँ गयो गयो। नचाहिने घाँसहरू होला है यो त। यो घाँसहरू काम लाग्छ। हामीले सागको हन्टिङमा गएको थियो, पायो पुरा धनियाँ, लसुन अनि के पो लालीको साग, सिमरायोको साग पुरा पायो। आया स्या स्या भयो, स्या स्या। ल ल सँगै लड्यो भने त है। मुला देऊ न भन, मुला देऊ न भन न, मुला छ भन न, दुईवटा देऊ न भन, दुईवटा देऊ न भातसँग खानु,
कति पुग्यो? मुला मुला सक्यो
दुईवटा माग न सलाद खानुलाई।
अहिलेलाई
होइन जहिले भए पनि अब ऊ पसिरहेको छ नि त।
ट्रेनिङ बुवा।
है स्या स्या र फ्याफ्या। अघि त अप्ठ्यारो बाटो।
हजार
अँ मुलाको साग चाहियो भन न, मुलाको। ए गोबर हो यो चाहिँ, गाईले हगेको। छ्या भन्नु पनि भएन। ए पराल
यहीँ राखिदिन्छु, जाउँछु
तिमी चाहिँ
म त्यहाँ गएर आउँछु।
उसले उहिले लिएर आउँछ नि
मुला सुला के के लिन्छु।
चुल्हा झन्न भयो।
जानु तपाईँ पनि।
अब टु मच भयो आजलाई यति नै। ए हाम्रो साहबहरू, राजाहरू, हाम्रो राजाहरू। हेन्चु के भयो तिमी, के भयो? जिस्काउँछ अहिले टाउकोले डाङ्गा लडाइदियो भने त हुँदैन नि। यिनीहरूलाई अलिकति दिनु पऱ्यो साग। खान्छस्? ल खा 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 न हौ। उसलाई पनि दिनु पऱ्यो बाख्रालाई, बाख्रालाई। उफ क्या गरम भयो नि हौ। आम्मामामा, यति चाहिँ बाख्रालाई दिनु पर्यो। यस्तो यस्तो मिठो हावा लाग्छ यहाँ चाहिँ, मिठो मिठो हावा। बिचरा बाख्रालाई पनि दिइहालौँ न अलिकति।
त्यो बाटो चाहिँ डरलाग्दो छ कि, अनि त्यही भएर मलाई कहिले झर्नु पनि मन लाग्दैन नि त। यो चाहिँ यहाँबाट माथिबाट हेर्दै बस्छु क्या, रङ्गै लडिहाल्यो भने, खुट्टामा लागिहाल्यो भने डर लाग्छ। यस्तो बाटो छ नि त। ना तिमी खान्छौ? ऐ यस्तो गर्छ नि त हो। ल न ल ल हात्दैनस् अब तँ, ल ल खा। ऐ चराहरू खाऊ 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 खाऊ। ल ल खाऊ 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 खाऊ। ए यो चाहिँ हरामी छ है, यो चाहिँ डेन्जर छ अरे भन्दैछ, यो चाहिँ डेन्जर छ है, डेन्जर। हेरे हेरेको गुन्डा जस्तै छ यो त, यस्तो मजाले खान्छ यिनीहरूले। ल बाई बाई, गुड नाइट। ल अब खाएर सुत तिमीहरू। ल ट्रेनिङ हुँदैछ ऊ यहाँ, उता राखिदियो गाईलाई। अँ गाईले बाख्राले खाँदैन, खायो त। ए एउटा दिएको थिएँ कि खायो, त्यहीँ राखिदिएको छ। ए होइन होइन उहीँ राखेको छ। आम्बो साह्रै फ्याफ्या भएँ म त। मेरो चाहिँ लसुनको साग चाहिँ फेभरेट हो नि त होइन, यति टिपेर ल्याएको छु। अब यो चाहिँ मजाले धुइधाइ गरेर खान्छु, काँचै खान्छु म चाहिँ। सक्यो त्यसको ट्रेनिङ आज?
अहिले जस्ट वर्क मात्रै कति यो 15 दिन छ।
ए बिचरा
खोलो